धेरै भयो।
तेरो छोराले अस्मित एकछिनमा बिगारिदिन्छ यो सबै। किन अस्मित चिसो हुन्छ, जाडो हुन्छ, छिटो गर्नु। सो यहाँ चाहिँ हामी फोटो खिच्नेलाई चाहिँ अलिकति रोकेको छौँ गाइस। बब्बाल रहेछ सिन। अब भोलि अस्मित मम्मी उठ्नुभन्दा पहिले उठेर चाहिँ भात खाना बनाइदिइहाल्नु ल।
म पकाइहाल्छु नि एक दिन बोक्ने के बेकारमा।
किन पकाउनुहुन्छ हौ एक
नानी छ नि त, नानीको सन्चो छैन नानीलाई।
होइन, अब एक दिन त बुहारीको हातको पनि खाना खानु न हौ, कस्तो हुन्छ पहिलेको याद ताजा हुन्छ याद सो छिटो छिटो सुत्नु पर्यो।
छाक्कै हो त।
Bye guys, good night.
Hello साथीहरू, नमस्ते, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा।
नमस्ते नभन्ने जे नै
म चाहिँ यहाँ के भन्छु, यहाँ संसारी आएको छु। मैले डाइरेक्ट यहाँ बनाउँदैछु संसारीमा भ्लग।
यता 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 यताबाट यताबाट आइज।
दर्शन गरिसकेँ किनभने चिसो थियो।
ओ यताबाट आइज न।
ए वहाँबाट, किनभने चिसो थियो आज बाइकमा, बाप्रे यति चिसो थियो नि के भन्नु साथीहरू, खाएँ भाग्दैछु, यति जाडो थियो बाइकमा, मोबाइल समात्न सकिरहेको थिएन। अहिले पनि म त जाडो कसरी घर जान्छु त्यो थाहै छैन मलाई। उता हातमा पन्जा लगायो, म के लाउनु एकदम
सो दाजु भाउजूहरूले चाहिँ भाकल यहाँ पुरा गर्नुभयो गाइस।
भाउजू।
अनि भाकलमा चाहिँ पाठाहरू हुन्छ, बोकाहरू हुन्छ, बोकाहरू चढाउनु भयो। अनि हामी चाहिँ आएको छौँ आज।
अब प्रसादी किन्छु साथीहरू, अनि जान्छु। खाना त खाइसकेँ, प्रसादी किन्छु अनि म सामान किन्छु जाऊँ।
सामान बाबुले किनिसक्यो, अब के किन्नु पर्ने?
अनि म पनि किन्छु नि त।
जाने नि त पख न अस्मी।
म टिकटकमा हेर न है, टिकटक फेरि वाइफाई हुँदैन, वाइफाई चाहियो
हाम्रो साथीलाई इन्ट्रोड्युस गरायो कि गराउँ डाइरेक्ट?
डाइरेक्टको।
सो हेलो गाइज, नमस्ते and welcome back to our channel.
मैले भनिसकेँ। ल जाऊँ।
ल जाम गाइज अब घरतिर होइन, किनभने ढिलो भइसक्यो। अहिले भन्नुहुन्छ भने 4-5 बजिसक्यो होला।
दुःख मेरो।
बाबुलाई पनि सन्चो छैन, त्यही भएर बाबुलाई नल्याएको।
अन्त सासु ससुरा आउनेवाला थियो, अनि उनीहरू घरमै बस्नुभयो, अनि म र बुढा आएँ।
ल जाम न त।
पक्का जाऊँ त उता।
कता?
ए म चाउमिन खान्छु।
हे भगवान्, अहिले भर्खर खाना खाएर चाहिँ यतातिर आएको गाइज। अब ऊ चाहिँ चाउमिन खानुपर्ने अरे। हामी चाहिँ अहिले रङ्गेली मन्दिर संसारी मातामा छौँ गाइज, माताको मन्दिरमा। अब घर जान। बाइक कहाँ राखेँ मैले? अब उसले चाहिँ बाबुलाई के किनिदिने भन्दैछ।
20 रुपियाँ कमे 350।
तेरो छोराले अस्मित एकछिनमा बिगारिदिन्छ यो सबै।
180 70 100 150। अरे किन चाहिँ 150 के 350।
छिटो किन अस्मित, चिसो हुन्छ, जाडो हुन्छ, छिटो गर्नु। अस्मित छिटो गर्न हौ।
रुक न, दाम मिल्छ त ने। ले भागमे। कितना चल्छ नि डान्स बड्डी वाला है।
छोड्दै छोड्दै हाम्रो ब्याट खोइ नमिला न हौ अस्मित।
यहाँ ना कसले ना बड्डी से।
उता असल चाहिँ
ये कर दो।
150
ई चाहिँ साइडमा दे नि त यो।
दे नैले छोड्दै छोडिदेऊ न, छोडिदेऊ, भइसक्यो।
दाम
कति लिने हौ? त्यो बल दिए त बरु बाबुलाई।
कुन भयो?
त्यो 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 अँ
खेल्दैन यस्तोले, उसलाई चाहियो गाडी।
ल जाऊँ त्यसो भए जाऊँ। सो यहाँ चाहिँ हामी फोटो खिच्नेलाई चाहिँ अलिकति रोकेको छौँ गाइस। सिन चाहिँ दामी रहेछ है, बब्बाल रहेछ सिन। जो सिनहरू चाहिँ खतरा रहेछ क्या, मलाई दामी मनपर्छ क्या। यतातिर आयो भने चाहिँ मलाई एकदम क्लिन देखिन्छ क्या गाइस, एकदम सफा। अब त भेटिहालिस् र नभेटेको भए त यतै खोजिहाल्थेँ नि। यहाँ बाबुको लागि चाहिँ हामीले खेलौनाहरू लिएको छौँ। अब जाँदैछौँ घरतिर। खासै टाइम दिन त सकिनँ हामी दाइ भाउजूहरूलाई, किनभने हामी पनि हतारमै आएको छौँ। बाबुलाई सन्चो नभएर चाहिँ 50-50 मुड थियो, आम कि आम नआम भनेर। बाबा मम्मीहरू पनि आउनु मन थियो, तर बाबुलाई चाहिँ मम्मी बाबाहरूले चाहिँ हेर्दै हुनुहुन्छ अहिले। हामी दुईजना चाहिँ निस्केको छौँ।
यता चाहिँ साथीहरू सफारी ब्याक गर्दैछ, हामी चाहिँ यहाँ हेर्नु न, बाटो ब्लक भइसक्यो, हामी जाने बाटो कसरी जाने।
बाटो यत्रै सानो छ झुलुङ्गे पुलमा। यहाँ हेर्नु साथीहरू, मेरो बुढालाई मासु खान मन छैन आज, त्यही भएर कसरी पकाउनु हुँदैछ। हामी बिना मन यतिकै जे। साथीहरू हामी चाहिँ आइसकेको छौँ, त्यहाँबाट म पनि ड्रेस फुकालेको छु। हेर्नु न यहाँ यतिकै छु, यता बुढाले मासु पकाउँदैछ।
सो गाइस हामी चाहिँ
अनि साथी एउटा कुरा, मेरो बुढालाई खान मन छैन त मासु त्यही टन्न भएर खानु भयो नि त, अनि त्यही भएर यता बिना मनले पकाउँदैछ, बिना मिठो गरे।
मिठोले नै पकाएको बुढी, यस्तो भन्नु हुँदैन। सो गाइस हामी चाहिँ उहाँ रङ्गेली मन्दिरदेखि चाहिँ संसारी माताको मन्दिरदेखि आइसक्यौँ। अनि बाबु चाहिँ हाम्रो दुबईमै छ नि त, बाबु मम्मीनेरी। अनि हामी चाहिँ हतार हतार आज हट्या गऱ्यौँ। अनि मासुहरू ल्याइदिएको छौँ सासू अनि हजुरबुवालाई। अनि उहाँहरूको लागि चाहिँ मासु पकाएर हामी एउटा निस्किहाल्छौँ। अहिले बाबुलाई चाहिँ ज्वरो चाहिँ रुगाखोकीहरू चाहिँ अहिलेसम्म निको भएको छैन क्या, त्यही भएर चाहिँ हामी अब अहिले कुदिहाल्ने क्या, यहाँबाट चाहिँ निस्किहाल्नुपर्छ। फेरि बुढीको भोलि इक्जाम पनि छ, अनि बुकहरू पनि लिएर जा ल बुढी।
कति कष्ट दिएको मलाई।
अब के गर्नु त, ल ल ल मम्मीहरूलाई बोला न, पाकिसक्यो मासु, जाऊ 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 खानुहुन्छ उहाँहरूले।
अहिले देख्छु उठा त थारी म, अनि कहिले खानु, मलाई पनि भोक लागेको छ नि। मासु साथीहरू मिठो लाग्यो देखेर, अनि के लाग्यो?
सुन न त्यो
एउटा चाख्छु ल, बोल्नु।
म के भन्छु कि त्यो तेरो भोलि जुन इक्जाम छ नि, भोलि त लास्ट हो नि इक्जाम, क्यालकुलस म्याथै हो नि त।
क्यालकुलस छ। अनि क्यालकुलस भन्ने बित्तिकै त मान्छेले म्याथ पो बुझ्छ, के बुझ्छ थोरै इङ्ग्लिस नेपाली बुझ्छ।
अनि बुकहरू लिइहाल।
साथीहरू यस्तो जाडो भर्खर म चाहिँ दुबी पुगेँ कठोराबाट, किनभने फोन आएको थियो नि त कि बाबु एकदम सन्चो छैन भनेर, एकदम ज्वरो मामा मामा गरिरहेछ। अनि यो 8 बजे राति मलाई यहाँ आउनु पर्यो।
अहिले चाहिँ हामी कठरामा गाइज मासुहरू सासुहरूको लागि पकाइदियौँ।
यस्तो जाडो मलाई त
अनि अस्मिताले पस्किएर खुवायौँ।
उहाँ हजुरबा पनि सन्चो हुनुहुन्न, हजुरआमा पनि।
अनि सबैलाई खुवाएर चाहिँ हामी अहिले भर्खर आएको छौँ। अब अहिले बाबु नेरी जाँदैछौँ। आउँदै गर है।
डेकोरेट लाग्छ कि रुखै फल।
हो गाइस, अब एकछिन यहाँ हिटरमा बस्नु पर्यो। बाबु चाहिँ यहाँ सुतिरहेछ साथीहरू। यहाँ चाहिँ हिटर बालेर अस्मिता पनि यहाँ मस्त बसिरहेछ। यो के हो लिएको? यो राख्ने बाहिर बाहिर बाहिर।
जाड लाग्छ।
ल ल। सो हामी चाहिँ रङ्गेलीबाट के भन्छ हट्या गयौँ गाइस। हट्यामा तरकारी मासुहरू लिएर उहाँ खाना पनि पकाइदियौँ। अब त्यस्तो जाडोमा चाहिँ सासूले पनि अप्ठ्यारो हुन्छ भनेर खाना पकाइदियो अस्मित भनेर भनेको। अब अस्मिताले त पकाइन गाइस, मैले पकाइदिएँ। तपाईँले हेर्नु नै भयो मासु चाहिँ मैले बनाइदिएँ। बुढीलाई पनि धेरै चिसो लागेको थियो, त्यसले गर्दाखेरि ल ठिकै छ छोडिदिएँ। अब उसको पनि अब भोलि इक्जाम छ गाइस। तर आज यस्तो भागादौडी भयो कि अब के भन्नु। अब संसारीमा पनि अब यस्तो थियो नि त, बाबा मम्मी जाने कुरा भएको थियो, तर बाबुको सन्चो नभएर चाहिँ मम्मी बाबाहरूले चाहिँ तिमीहरू जा भन्नुभयो। अब भगवान्लाई पनि दर्शन गर्नुपर्छ भनेर चाहिँ मैले ठिकै छ अस्मित हिँडिहाल्न त तँ पनि, अनि त्यही भएर चाहिँ आज गएको। तर एकदम भागादौडी एकदम भयो गाइस होइन। अब हेरौँ अस्मिताको इक्जाम भोलि के हुन्छ। भोलि इक्जाम बिग्रे पनि म केही भन्दिनँ बुढी है, तर चाहिँ आफ्नो चाहिँ 100% दिनु। हो मम्मीहरू खाना खाइसक्नुभयो। अनि यहाँ चाहिँ मम्मी भाँडा मस्काउँदै हुनुहुन्छ। अब बाबु ठिक भएको भए त, सन्चो भएको भए त बुहारीले गरिदिन्थ्यो नि मम्मी, के गर्नु।
त्यही भएर त मैले गरेँ, सन्चो छैन बाबुलाई,
त्यही भएर चाहिँ नभए अस्मिताले गरिदिन्थ्यो।
त्यही भएर
मम्मीहरू खाएर चाहिँ भाँडासाँडा मस्काइहाल्नुभयो, हाम्रो लागि चाहिँ राखिदिनु भएको छ होला बटुकोमा।
राखिदिएको छु।
उहाँ पनि मासु पकाएर आएको नि त नि हामी त, त्यही भएर टाइम लाग्यो। ल मम्मी हामी खाना गएको। अब चाहिँ खाना खानुपर्छ गाइस। ओ हो हो हो, चिसो छ नि साथीहरू। बा मेरो बाबु त आम्बो क्या हिरो भएर बसिदिएको नि त। अब ठिक भयो मन दबाई खाएर? भुजिया नखुवा अस्मित, अस्मित अस्मित सुक्खा चिज नखुवा न, सुसु लाग्यो।
के पकाउनु भएको छ गाइस? केही अरे हलुवा बनाइदिनु भएको छ। ओहो गाइस हेर्नु, सुँगुरको मासु, सुँगुरको मासुमा पल्किने। यो के होला? दाल होला। अब दाल छ भने मै खान्छु गाइस, किनभने अस्मितालाई दाल मासुको अगाडि चाहिँदैन। यहाँ भात भइहाल्यो। अरे यसमा के छ फेरि? अर्कोमा भात छ भने ए तताको पानी पो रहेछ यसमा। आइज बुढी, बाहिर जाडो छ।
अहिले
बस बस बस, खाना पस्की पस्की रात पऱ्यो, खाएर छिटो जाउँ। हलुवा चाहिँ किन राखिदिनु भएको त नि? खानु पर्छ नि तपाईँहरूलाई।
अब भन राखिदेऊ, उनीहरू आएर खान्छ भने के गर्नु, राखिदिनु परेन। उनीहरू त खाइसके।
ल ल जानु नि त कोठा, हामी खाएर आउँदैछौँ। के भात नखानु त, उहिले दिउँसै खाएको।
भात के था? बा तकन तकन नै को अस्मित कहिले
ए खाने यार, खाने। अब मेरो बाबु आएपछि म खाना खान्न कि क्या होइन बाबु? के खाने बाबु तिमी भन त? बिचरा रातभरि खोकेर गाइज, रातभरि खोकेछ मेरो छोरा, रातभरि सुतेको छैन।
गरम पानी मिलाइला
यत्रो सानो बच्चालाई। बाबु केही नखानेपछि चाहिँ जाउँ नि त नि आमासँग कोठा जाउँ, हिटरमा बस्नु
जा
जाऊ, हिटरमा बस्नु, मस्त हिटरमा बस्नु। ल हामी खाना खाएर आउँदैछौँ, जाऊ ल। त्यही यहाँ ममालाई मिस गरेछ उसले त नि, एकछिन बस्छ अरे।
हमे तोरा बोका बान्ह के गोटे घुरनी से खाली घुरे जो घुरे जो।
अस्मि त हलुवा then अलिकति बटुकोमा, खाइदिन्छु पहिला हलुवा।
बला चखन सवाद दुतवा।
अनि मासु किन्न चाहिँ कतिखेर भ्याउनु भयो? अनि बाबु चाहिँ रुँदैछ भनेर त कहीँ गएको छैन भन्नुहुन्थ्यो त।
अनि वो त्यस येलु चौ त्यहाँ कर है फोन। अझै पकाए त अहिले भर्खर
हाल्दै नि त, हाल्दे हाल्दे।
त्यहाँ दाल मिठो थियो,
अब भोलि अस्मित मम्मी उठ्नुभन्दा पहिले उठेर चाहिँ भात खाना बनाइदिइहाल्नु ल, बुझिस्?
मिठो म पकाइहाल्छु नि एक दिनको के बेकारमा।
किन पकाउनुहुन्छ हौ एक
नानी छ नि त, नानीको सन्चो छैन, नानीलाई
होइन? अब एक दिन त बुहारीको हातको पनि खाना खानु न हौ, कस्तो हुन्छ, पहिलेको याद ताजा हुन्छ, याद ताजा हुन्छ।
खाएकै हो त।
पहिले 2 वर्ष बसेकी हो नि त उसले, यहाँ 2 वर्ष मात्रै बसेकै, त्यसपछि माइत पलायन भएछ। भोलि चाहिँ यो चमचम गरेर, भोलि चमचम गरेर अगाडि आएर चाहिँ भान्सा घरमा यहाँ खाना पकाउने काम छैन है मम्मी, बुहारीले पकाइदिन्छ।
यहाँ नै बेसी।
एक दिन त हो नि, एक दिन
अनि उसको ऊ छ नि त जाँच, अब एक दिन त हो नि लाग्छ, खाइहाल्छु त, कहाँ जान्छ घरको मान्छे, कहाँ जान्छ, बुहारी आइहाल्छु नि।
के छ अनि जाँच छ त ऊ के भयो त, घरमा पनि पकाएकै हो त नि, घरमा पनि पकाएकै हो त, घरमा पनि पकाएकै हो। म चाहिँ यत्तिकै भनेको कि
क्या हो?
खाऊ न बाबु,
हलुवा खाने बेटा, हलुवा हलुवा खाने बेटा,
केही खाएपछि तागत आउँछ। हलुवामा चिनी छ, नगर्दिन न हौ, बल्ल बल्ल यहाँ उसको खोकी निको भएको छ अलिकति।
स्ट्रङ
दुध र ऊ खान्छ नि त, दुध र हलुवा खाने बेटा,
मासु दिउ न एउटा चोक्टा देऊ न, लु खाऊ त।
थिएन सुगर
खाँदैन खाँदैन। ल गाइस खाना खाऊँ अब। ल हलुवा खान्छु भनेको मम्मीले तताउँदा तताउँदै यहाँ मेरो खाना आइसक्यो।
खाऊ खाऊ भोलि लो भोलि आइहाल्छ।
ओ
चलो म पढाइ त नै हुन्छ खालि भात देख्छु मासु।
ल ढोका लगाइदिनु। अब कहाँ जाएगी बच्चु? होइन के होइन, अब दुईजना मात्रै हाम्रो है। घरमा पनि कुखुराको मासु, यहाँ आउँदा सुँगुरको मासु। यहाँ दुबी आएर गाइस मेरी बुढी ज्ञानी हुन्छ नि, भाँडाकुँडा चट्ट माझ्छे, अनि लुगाफाटा पनि एकदम कस्तो मजाले मिलाएर लाउँछे, बुढालाई बुढा खुसी हुन्छ भनेर मेकअप सेकअप पनि अलिअलि गर्छे। माइत हुँदा त उसलाई त मनमर्जी हुन्छ क्या गाइस, कोही पनि भन्ने हुँदैन, लुप्त आइज कसले भन्छ।
न त जेठाजु हुन्छ, न त ससुरा हुन्छ, न त सासु हुन्छ। त्यही सानैदेखि हुर्केको बढेको काकी, दाजु, दाजु भाइ, हजुरबुवा, हजुरआमा, दादी सबै त्यही हुन्छ। अनि लु जा,
जाऊ तला मारिद,
लु आइज। अब सुत्न गएको गाइस हामी। अब छैन, जान, एउटा कोठामा मारिदिएको छु मैले, एउटा कोठामा मारिदिएको छु ताल।
तला मार्दै ल चुरी गर्ने। हे जुनी तला मारेको पालो तुर के
अब सुत्नुपर्छ गाइस, सुत्नुपर्छ, रात परिसक्यो। तर बाबुलाई त यहाँ न्यानो हुन्छ गाइस, उहाँ टिनाको घर छ नि, शीतहरू पर्छ क्या धेरै, पानीहरू टप टप चुहिन्छ होइन। अनि मलाई टिनाको घरमा बढी चिसो पनि लाग्छ गाइस पक्कीको घरभन्दा। अब I don't know, म मेरो एक्सपिरियन्स गलत पनि हुनसक्छ होइन, तर मेरो साथीहरूलाई चाहिँ म भन्न चाहन्छु, ल भन्नु त साथीहरू, तपाईँहरूले चाहिँ यदि टिनाको घरमा सुत्नु भएको छ र पक्कीको घरमा पनि सुत्नु भएको छ, तपाईँहरूले दुईवटा घरमध्ये चाहिँ कुन चाहिँ घरमा चाहिँ बढी चिसो लाग्छ? तर मेरो त अब बानी परिसक्यो होइन गाइस, म ससुरालीमा बस्दा बस्दा मलाई धेरै चिसो भन्ने त केही पनि हुँदैन कि, तर चाहिँ चिसो बढी चाहिँ टिनाको घरमा हुन्छ। तर चिसोले चाहिँ मलाई केही पनि त्यस्तो रोल हुँदैन क्या, चिसो मेरो फेभरेट सिजन हो नि त, त्यही भएर अहिले जति पनि चिसो गरे पनि, कुहिरो लाए पनि, हिउँ नै परे पनि मलाई चाहिँ खुसी लाग्छ क्या। तर यो हिउँ र यो चिसोमा चाहिँ बच्चा र बुढाबुढीहरूलाई त्यही अप्ठ्यारो हुन्छ, हामी जवानलाई त केही पनि हुँदैन नि। सुत्नुपर्छ है, सुत्नुपर्छ, सुत्नुपर्छ। दुध देऊ यहाँ, देऊ यहाँ, यहाँ then, हातमा then, म कसरी पुग्नु यहाँ हेर्दा बाइक छ।
देखाउन त नाम त
लम्बु चाहिँ के फन्टास्टिक फोर हो, म रबर जस्तो हात छ। आइया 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 आइया, तातो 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 तातो। उताबाट आइज ल चप्पल खोलेर। कहाँ? ल हेर्नु गाइस, मुख धोएर आउँछु अरे, कति ज्ञानी हुन्छ नि यहाँ त। ऊ मुख सुख धोएर आइसकिस्?
अहिले त हमले लगाउँदैछु
अनि कोनिर जाने त?
बाहिर छु नि,
किन जानु बाहिर?
कहाँ मजा लगाएको थाहा छ मोबाइल चलाएर।
यहाँ आएपछि अलिक छुट्टै भाइब्स हुन्छ क्या, मुड मेरो बेग्लै भइदिन्छ।
जाऊ बाहिर।
बाहिर किन जानु? सो अस्ति मेरो युट्युब फ्यामिली, आजको भ्लग कस्तो लाग्यो? सो आजको भ्लग यतै राख्न चाहन्छु। धेरै दिनमा बुढाबुढी भेट भएको छौँ। यो मेरो ब्युटिफुल रोमान्टिक रुममा गाइस। सो छिटो छिटो सुत्नु पर्यो। Bye guys, good night.